डेभिज फलमा तल त्यति गहिराईमा त्यो खाडलमा खसेको पानी कहाँ जान्छ? त्यो पानी माथिबाट तल त्यो खाडलमा 100 फिट तल खस्छ, त्यो पानी कहाँ जान्छ? सबैलाई जिज्ञासा हुन सक्छ। आज हामी त्यो पानी कहाँ निस्कन्छ हेर्न जाँदैछौँ। अब हामी यही छोरेपाटन बजारबाट तलतिर जाँदैछौँ होइन, यताबाट जाने हो। अब हामी त्यो पानी निस्कने ठाउँमा जान्छौँ होइन, तलतिर जानुपर्छ यहाँबाट।
यहाँसम्म त पिच बाटो नै रहेछ। अब यहाँबाट अगाडि चाहिँ यस्तो बाटो रहेको छ होइन, अनि अगाडि चाहिँ हामी हिँड्दै जानुपर्छ। यता स्कुटी बाइकहरू त लान सकिँदो रहेछ, अरू सवारी साधन चाहिँ यता लान सकिँदैन होइन, अप्ठ्यारो छ। यता माथिपट्टि टिबेटियन रिफ्युजी क्याम्प रहेको छ होइन, त्यही टिबेटियन रिफ्युजी क्याम्पको आड आड हुँदै हामी चाहिँ यहाँ आइपुग्छौँ होइन। यहाँ आएपछि चाहिँ त्यो पातले छाँगाबाट खसेको पानी यतातिर निस्केको हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ भ्यू पोइन्ट जस्तो रहेछ होइन। माथि पातले छाँगोमा खसेको पानी यो फुर्से खोलामा आएर मिसिन्छ। यहाँनिर यता माथिपट्टिबाट आएको यो फुर्से खोला हो भने यता माथिपट्टि हामी देख्न सक्छौँ यो चाहिँ फेवातालको बाँधबाट आएको पानी पातले छाँगोमा खस्छ 100 फिट तल, र त्यो 100 फिट तलबाट गुप्तेश्वर महादेव गुफा हुँदै त्यहाँबाट चाहिँ यहाँ तल निस्किन्छ। यो पानी लगभग 500 फिट जति भूमिगत भएर यहाँ फुर्से खोलामा आएर मिसिन्छ।